हेलो गाइज, आज मैले तपाईहरुलाई चाहिँ किनोवाको खीर कसरी बनाउनु भनेर चाहिँ इजी भिडियो ल्याएर आएको छु। हुन त मैले नि यो कहीँबाट सिकेको चाहिँ थिएन, तर पनि हामीलाई चाहिँ यो किनोवा चाहिँ कोसी ल्याएको हिसाबले मैले हुन त किनोवाको पहिला खाना चाहिँ खाइसकेको छु। ठिकै हुन्छ, टेस्ट पनि अलिकति डिफ्रेन्ट चाहिँ हुन्छ खानाभन्दा अभियसली। अनि तर यो खीर बनाउने चाहिँ मलाई खास थाहा थिएन। पछि चाहिँ मैले अब यो सुनेको हिसाबमा चाहिँ एकचोटि बनाइ हेरौँ न भनेर अनि मैले रेसिपीहरू यताउति केही हेरिनँ, आफ्नै हिसाबले नर्मल अर्को चामलको खीर जसरी बनाउँछ त्यही हिसाबले चाहिँ मैले स्टार्ट गर्नु खोजेँ। अगाडि चाहिँ हल्का पखालेर एकछिन भिजाएँ मैले आधी घन्टा जस्तो होइन। अनि त्यहाँपछि चाहिँ अनि अलिकति घिउ अलि धेरै हालेर अनि एकदम धेरै चाहिँ हाल्ने ठिकैको हालेर पहिला चाहिँ एकछिन भुटेँ होइन। अनि एकछिन त्यो फ्राई गरेँ, अनि अब स्टिर फ्राई गरेँ। अनि कस्तो मजाको येल्लो कलर देखिरहेको थिएँ कि हेर्दा नि अब नयाँ कुरा बनाउँदा चाहिँ कस्तो आनन्द पनि लाग्ने, अनि कलर पनि कस्तो मिठो भाइब्रेटिङ देखिरहेको थियो। मलाई पनि यो बनाउँदा एकदम मजा पनि आइरहेको थियो होइन। अनि अब जहिले पनि चामलको खीर खाएर अथवा गाजरको हलुवा होइन, अब त्यस्तै खाइरहेको मान्छे अब यो किनुवाको चाहिँ फर्स्ट टाइम बनाउनलाई चाहिँ होइन, अब त्यही खीर नर्मल चामलको खीर जस्तै मैले ट्राई गरेँ होइन। अनि त्यहाँपछि पहिला अलिकति भुटिसकेपछि अलिकति कलर चेन्ज हुँदो रहेछ। अनि त्यहाँपछि चाहिँ दुध अलिअलि गर्दै अलिअलि गर्दै एड गरेँ। अनि किनभने अब यो मलाई थाहा थिएन नि त यसले कति दुध सोस्छ होइन, अनि त्यो हिसाबले चाहिँ अब एड गर्दै जानुपर्छ। कहिलेकाहीँ फेरि धेरै नसोसिने हो भने त दुध फेरि धेरै हुन्छ। अनि पछि यसरी चेक गर्दै गर्दा अब अघिको येल्लो कलर चाहिँ अझै लाइट येल्लो भइरहेछ, तपाईँहरूले नोटिस गर्नुभयो होला। अनि त्यहाँपछि बिस्तारै बिस्तारै मैले चाहिँ फेरि दुध एड गर्दै थिएँ, किनभने अब यसले चाहिँ मजाले दुध सोस्दो रहेछ है तपाईँको जे होस्। अनि त्यहाँपछि मलाई चाहिँ फेरि त्यो कोही कोहीले चाहिँ खिर एकदम खाना जस्तो अलिकति सुक्खा खान्छ नि त, मलाई चाहिँ अलिकति खिरहरू चाहिँ अलिकति अलिअलि झोल भएको जस्तो होइन, अलिकति लेदो लेदो जस्तो मनपर्छ। किनभने त्यसरी खाँदाखेरि चाहिँ त्यो कस्तो मजा आउँछ जस्तो लाग्छ है। अब आफ्नो टेस्ट हो, कोही कोहीलाई चाहिँ फेरि एकदम सुक्खा मनपर्छ, मलाई चाहिँ अलिअलि लेदो लेदो टाइपको कि अलिअलि हुन्छ नि वाटरी टाइपकै मनपर्छ। अनि जे होस् मलाई चाहिँ कन्सिस्टेन्सी खास यतिको मनपर्छ कि। अनि त्यसपछि लास्टमा चाहिँ अब ड्राई फ्रुटहरू जे जे थियो त्यो चाहिँ मैले अलिकति हल्का एड गर्नलाई चप गरेँ। अनि यहाँपछि अलिअलि चप गरेको चाहिँ अनि त्यही पकाइरहेकोमा नि मैले अलिअलि एड गरेँ। त्यहाँपछि फाइनल्ली हाम्रो किनुवाको खिर चाहिँ रेडी भयो होइन। अनि यति यतिमै मैले हल्का अब एकछिन चाहिँ अब फेरि चलाएँ होइन, किनभने अलिकति अझै सोसिन्छ कि होइन, नत्र अब पहिला बनाएको छैन। अनि मैले चाहिँ हल्का फुल्का चाहिँ ट्राई गरेँ, किनभने पाकेछ कि छैन भनेर तपाईँहरूले पनि ट्राई गर्नु होला। अनि then after अलिकति पाके जस्तो फिल भएपछि चाहिँ मैले सुगर एड गरेँ। अब गुडहरू हनीहरू पनि एड गर्नु मिल्छ होला, तर अनि हामीले चाहिँ चिनी नै युज गऱ्यो। एकदम धेरै युज गऱ्यो भने ठिकैमा त तपाईँहरूले आफ्नै टेस्टले चाहिँ युज गर्नु सक्नुहुन्छ। अनि खिर चाहिँ अब हाम्रो चाहिँ अलमोस्ट रेडीमै छ। अनि पछि मैले चाहिँ अब यो राम्रो लाग्यो, जति पाक्यो त्यति नै यो यसको येल्लो कलर छोड्दै आएर एकदम लाइट हुँदो रहेछ। अनि अब टेस्टको कुरा चाहिँ अब होइन, अब हेर्नु कस्तो राम्रो देखिरहेको छ। अनि टेस्टको कुरा गर्नुपर्दा चाहिँ अब मलाई चाहिँ खानाको हुन्छ नि चामलको खिरभन्दा चाहिँ एकदम धेरै फरक चाहिँ लागेन। अनि त्यहाँपछि नर्मली चाहिँ अब मैले यस्तो त्यो ड्राई फ्रुटहरूको तड्का जस्तो चाहिँ लाउँदैन थिएँ पहिला, तर मलाई आज चाहिँ अलिकति भिन्न जस्तो गर्नु मन लाग्यो। अनि मैले त्यसमा चाहिँ अलिकति घिउमा चाहिँ फेरि यति ड्राई फ्रुट चाहिँ अलिकति फ्राई गरेर अनि हाल्न लाग्छु। अनि त्यसरी चाहिँ अब कहिलेकाहीँ टेस्टहरू पनि डिफ्रेन्ट आउँछ नि त, अलिअलि सानो सानो स्टेपले पनि खानेकुराहरूमा एकदम टेस्ट डिफ्रेन्ट आउँछ कि। अनि मलाई चाहिँ खास किन गर्नु मन लाग्यो भने मैले एक दिन चाहिँ यस्तो मिठो खिर खाएको थिएँ कि है, अनि त्यो खिर खाँदाखेरि चाहिँ त्यो ड्राई फ्रुट चाहिँ यस्तो घिउमा मजाले भुटेर चाहिँ त्यो एउटा काजु चाहिँ यस्तो मुखमा आएपछि मलाई यस्तो मिठो लाग्यो कि, अनि मैले त्यही एक्सपेक्ट गरेर यो हालेँ। अनि टेस्ट मिठै थियो, मिठो थियो होइन। तपाईँहरूले पनि ट्राई गर्न सक्नुहुन्छ। कोही कोहीले चाहिँ फेरि अगाडि नै ड्राई फ्रुट फ्राई गरेर चाहिँ त्यहाँपछि चाहिँ आफ्नो चामल अथवा यस्तो किनोवा के के एड गरेर चाहिँ भुट्नु हुँदो रहेछ। तर यो यसरी हाल्दा पनि कस्तो होला भनेर चाहिँ मलाई चाहिँ हेर्नु मन लाग्यो। अनि त्यहाँपछि हाम्रो फाइनली यो रेडी भइसकेपछि चाहिँ अलिकति कन्सिस्टेन्सी चाहिँ ठिक नै छ। अनि हो यति यति बनाइसकेपछि चाहिँ तपाईँहरूको पनि रेडी हुन्छ। अनि हाम्रो पनि मजाले पाकिसकेको थियो। अनि त्यहाँपछि चाहिँ अब लास्टमा आएर चाहिँ टेस्टको कुरा गर्नुपर्दा चाहिँ चामलको भन्दा फरक चाहिँ छ, तर एकदम त्यस्तो फरक चाहिँ छैन है। अनि यसले चाहिँ अलिकति दुध चाहिँ अलिकति बढी चाहिँ चाहिने जस्तो लाग्यो मलाई। तर पनि अब यो हेल्थ बेनिफिटले हेर्ने हो भने चाहिँ अब किनोवा is very healthy. अनि त्यही भएर तपाईँहरूलाई चाहिँ अब चामलको खिर खान नमिल्ने छ भने चाहिँ किनोवाको खानु पनि मिल्छ। अनि यसमा चाहिँ जस्ट मिठो लाग्यो मलाई होइन। तपाईँहरूले पनि एकचोटि ट्राई गर्नु होला, किनभने यसको टेस्ट नर्मल खिर जस्तै छ, त्यस्तो एकदम धेरै डिफ्रेन्स चाहिँ पाउनु हुँदैन, हल्का फुल्का मात्रै डिफ्रेन्स पाउनुहुन्छ। त्यही भएर सायद तपाईँहरू आफैले ट्राई गर्नुभएपछि तपाईँहरूलाई मेबी केही डिफ्रेन्ट आउन सक्छ होइन, तर मलाई चाहिँ सेम सेम नै लाग्यो। ल, do try, okay.